Hello and welcome everyone. You all are welcome to the Chemistry Logic 123 channel, and today I am going to teach you the topic that is enzymes. In the previous lecture we have studied about the protein, carbohydrate, lipids and nucleic acid, and today we are going to study about the enzymes. First of all, we are going to give the introduction of the enzymes. Okay. Enzyme कसलाई भन्छ? इन्जाइम एउटा बायो केटालिस्ट हो। इन्जाइम के हो? एउटा बायो केटालिस्ट है। Bio means living being. Bio means के हुन्छ? Living being. यसलाई ब्राकेटमा लेखौँ, लिभिङ बिङ है। Catalyst means plus speed up. Catalyst means के हो? Speed up. केटालिस्टको काम के हुन्छ? कुनै पनि केमिकल रियाक्सनलाई फास्ट गरिदिने। के हुन्छ? फास्ट गरिदिने, स्पिड अप है, है त। त कुनै पनि लिभिङ अर्ग्यानिजम हैन, एउटा केमिकल रियाक्सनहरू जति पनि प्रोसेसहरू चलिरहेको हुन्छ त्यसलाई स्पिड अप गर्नलाई नै के भन्छौँ त हामी? बायो केटालिस्ट भन्छौँ। र बायो केटालिस्ट नै के हो? हाम्रो इन्जाइम हो। कुनै पनि बडीमा रियाक्सन भइरहेको हुन्छ, केमिकल रियाक्सन, त्यसलाई स्पिड अप गर्ने चिज के हो? Bio catalyst. र बायो केटालिस्टको इक्जाम्पलमा हाम्रो के भइहाल्छ? इन्जाइम भइहाल्छ है त। यो मोस्टली बनेको हुन्छ प्रोटिनबाट। It is made by protein. यो प्राय इन्जाइमहरू केबाट बनेको हुन्छ? प्रोटिनबाट चाहिँ बनेको हुन्छ है त। इन्जाइममा पनि हामीले धेरै टाइप्सको इन्जाइमहरू पढ्छौँ, त्यसबाट यहाँ पनि हामीले के के थाहा होला हैन? एमाइलेज थाहा होला, एमाइलेज थाहा होला, प्रोटिज थाहा होला। इन्जाइमहरू हाम्रो के हो त? इटिसी। अब एउटा कुरा हामी बुझौँ, यो केमिकल रियाक्सनको लागि त युज हुन्छ, तर कस्तो कस्तो टाइप अफ केमिकल रियाक्सनको लागि चाहिँ इन्जाइमहरू युज हुन्छ त? जस्ट हामीले र इन्जाइमहरू चाहिँ कुन कुन लाइफ प्रोसेसमा, कुन कुन बडीभित्र भइरहेको प्रोसेसहरूको लागि चाहिँ आवश्यक पर्छ भन्ने कुरा हामी अहिले पढ्छौँ है त। जस्तै डाइजेसन, डाइजेसन हाम्रो हुन्छ। जस्तै हामीले फुडलाई खान्छौँ होइन, हाम्रो स्टोमकभित्र डाइजेसन हुन्छ, त्यतिकै त डाइजेसन भइहाल्दैन। कुनै न कुनै इन्जाइम त्यो हाम्रो बडीमा भित्र प्रेजेन्ट हुन्छ। त्यो इन्जाइमले के गर्छ त? त्यो हाम्रो जुन डाइजेसनको प्रोसेस हुन्छ त्यो प्रोसेसलाई के गर्छ? फास्टर गर्छ। अनि फास्टर चाहिँ हाम्रो बडीमा चाहिँ डाइजेसन हुने काम गरेको हुन्छ है त। अर्को छ रेस्पिरेसन। रेस्पिरेसन, हामीले सास लिने पनि प्रक्रियामा के हुन्छ त? हाम्रो इन्जाइमहरूको युज हुन्छ। त्यसले गर्दा हामी सास चाहिँ अलिक छिटो लिन सक्छौँ। अर्को छ DNA replication. DNA replication, DNA replicate गर्दा पनि इन्जाइमको यहाँ आवश्यक परिरहेको हुन्छ। त्यसले गर्दा छिटो छिटो डिएनए रेप्लिकेट हुन जान्छ। अब हामी इमेजिन गरौँ कि हामी बिना इन्जाइमको लाइफ इमेजिन गर्न सक्छौँ? No, we can't imagine our life without a enzyme. किन? किनभने हाम्रो बडीमा अगर इन्जाइम छैन भने हाम्रो बडीभित्र जति पनि केमिकल रियाक्सनहरू भइरहेछ त्यो के हुन्छ त? स्लोवर देन स्लोवर हुन जान्छ है त। जुन उसको नर्मल स्पिड हो त्यो नर्मल स्पिडमा हुन सक्दैन है त। अब हामी यसको बारेमा अलिकति अझै परिचर्चा गर्न जाउँ त। अब हामी टाइप्स अफ इन्जाइमको बारेमा पढौँ है त। टाइप्स अफ इन्जाइमहरू पनि कति कति टाइप्सको हुन्छ त? इन्जाइमहरू जम्मा कति टाइप्सको हुन्छ भन्दाखेरि 6 टाइप्सको हुन्छ। There are 6 types of enzyme. How many types? There are 6 types of enzyme. Enzyme कति टाइप्सको हुन्छ? 6 टाइप्सको इन्जाइम हुन्छ है त। अब यसको बारेमा पनि हामी परिचर्चा गर्छौँ है त। तपाईँहरूले इन्जाइम बुझ्नुभयो, इन्जाइमको डेफिनेसन चाहिँ आफै खोज्नु होला, बुक पढ्नु होला होइन। म्यामले मात्र पढायो हुन्छ त्यो त हुँदैन होइन, मैले त बुझाउने यसको मिनिङ के हो। र फर्स्ट टाइपमा पढाउँ हामी टाइप अफ इन्जाइम्स है। फर्स्ट टाइपमा के हुन्छ? Oxido reduction, sorry, reductase, oxido reductase enzyme. First के हुन्छ? Oxido reductase enzyme. सेकेन्डको कुरा गरौँ हामी, यिनीहरू कामहरू अहिले पढ्छौँ। सेकेन्ड हुन्छ ट्रान्सफेरेन्स इन्जाइम। के हुन्छ सेकेन्डमा? Transferase enzyme. Transferase इन्जाइम्स है। सेकेन्डमा के हुन्छ? ट्रान्सफेरेन्स इन्जाइम हुन्छ है त। थर्डमा के हुन्छ? के हुन्छ? थर्डमा के हुन्छ? हाइड्रो। हाम्रो सरी, फोर्थमा के हुन्छ? लाइसेस इन्जाइम, लाइसेस इन्जाइम है त। फिफ्थमा लेख्दाखेरि के हुन्छ? फिफ्थ कहाँ लेख्ने? यहाँ लेखौँ, देखिन्छ? आइसोमेरास इन्जाइम। लेख्दाखेरि लिगालेस इन्जाइम हुन्छ। फिफ्थको के हुन्छ? लिगालेस इन्जाइम है। नम्बर कति भयो? 6। मैले भनेको थिएँ 6 टाइप्सको इन्जाइम हुन्छ र इन्जाइमहरू के के रहेछ हाम्रो? अक्सिडो रिडक्टस इन्जाइम रहेछ फर्स्ट, सेकेन्ड ट्रान्सफरेन्स इन्जाइम रहेछ, थर्ड चाहिँ hydrolysis enzyme, fourth lysis enzyme, fifth isomerase enzymes र फिफ्थ चाहिँ लिगालेसिस इन्जाइम रहेछ है त। अब हामी यसको फङ्सनहरूको बारेमा पढ्छौँ है त। पहिला फङ्सनहरू लेखिहालौँ अनि पढ्छौँ। गरौँ टाइप्स अफ इन्जाइमको बारेमा। हामीले टाइप्स अफ इन्जाइम त पढ्यौँ, तर त्यसको चाहिँ फङ्सन पढेको थिएन। अब हामी यहाँ चाहिँ फङ्सन पनि पढ्न जान्छौँ है त। फर्स्ट टाइपमा के रहेछ? अक्सिडो रिडक्टस इन्जाइम। अक्सिडो रिडक्टस इन्जाइम, जसमा के हुन्छ? अक्सिडेसन र रिडक्सन हुन्छ। त्यसमा केटालिस्टले के काम गर्छ? अक्सिडेसन र रिडक्सनको। तपाईँहरूलाई अक्सिडेसन र रिडक्सनको पनि काम थाहा होला। के हुन्छ त्यसमा? Gains of oxygen and the loss of hydrogen हुन्छ है त। त्यस्तोमा पनि यसले के गर्छ त? केटालाइज गर्छ। त्यस्तो रियाक्सनलाई हामी के भन्छौँ? जहाँ अक्सिडेसन र रिडक्सन हुन्छ, त्यस्तो केमिकल रियाक्सनलाई हामीले रिडक्स रियाक्सन भन्छौँ। र यो इन्जाइमको इन्जाइमको इक्जाम्पलमा के पढ्न जान्छ त? हाइड्रोजिनेस इन्जाइम चाहिँ पढ्न जान्छ, अर्को चाहिँ अक्सिडेज इन्जाइम चाहिँ पढ्न जान्छ, जसले केमा मद्दत गर्छ त? हाम्रो बडीमा चाहिँ अक्सिडेसन र रिडक्सन मेकानिजमलाई चाहिँ क्याटालाइज गर्न चाहिँ हेल्प गर्ने गरेको हुन्छ। सेकेन्ड छ ट्रान्सफेरेन्स इन्जाइम। सेकेन्ड के छ हाम्रो? ट्रान्सफेरेन्स इन्जाइम। त्यसको काम के हो कि एउटा ग्रुपबाट अर्को ग्रुपलाई के गर्ने त? एउटा सब्सटान्स अर्को सब्सटान्समा फङ्सनल ग्रुपलाई ट्रान्सफर गराउने काम गरिन्छ। ट्रान्सफरेन्स इन्जाइमको काम गरिन्छ, नामैमा यसको काम छ। यहाँ चाहिँ oxido reductase, oxy means oxidation, reduction means reduction र टेस्ट लगाएको छ। टेस्ट भनेको के हो? इन्जाइममा लाग्ने चाहिँ लागेको छ। त्यसरी तपाईँले के बुझिहाल्नु भयो? अक्सिडेसन र रिडक्सन यसको फङ्सनहरू हो है त। सेकेन्ड चाहिँ ट्रान्सफेरेन्स इन्जाइम। ट्रान्सफेरेन्सको मिनिङमै के छ? ट्रान्सफर गर्ने। ट्रान्सफर के गरिन्छ त? Functional group that is methyl or phosphate from one molecules to another molecules. एउटा मोलिकुल्सबाट अर्को मोलिकुल्समा फङ्सनल ग्रुप ट्रान्सफर गर्छ, जस्तै कि मिथाइल हुनसक्छ, त्यो फस्फेट हुनसक्छ। त्यसको इक्जाम्पलमा के हुन्छ? काइनेज रहेछ है त। तपाईँहरूले अहिले पढ्दाखेरि चाहिँ टाइप्समै उसको मिनिङ पनि पाउन सक्नुहुन्छ, मैले त्यही भन्न खोजेँ। थर्डमा छ हाइड्रोलाइसिस। हाइड्रोको कुरा सुन्ने बित्तिकै के हाल्छ? वाटरको कुरा ब्रेनमा आउँछ। के को कुरा आउँछ? वाटरमा। हाइड्रोलाइसिस इन्जाइमको काम के हो कि वाटरको प्रेजेन्समा कुनै पनि बोन्डलाई ब्रेकडाउन गरेर के गरिन्छ त? केटालिस्टको काम गरिन्छ। त्यस्तोलाई के भन्न मिल्छ हामीले? Hydrolysis, breaking bond with the help of water. हाइड्रोलाइसिसमा के हुन्छ त? कुनै पनि इन्जाइमले मोलिक्युल्सको बोन्ड चाहिँ ब्रेक गर्दाखेरि के गर्छ त उसले? के भन्छ, वाटरको हेल्पले ब्रेकडाउन गरेर चाहिँ यसले के गर्छ त? हेल्प गर्छ है त। अब यसमा चाहिँ इक्जाम्पल के के हुनसक्छ? जस्तै हाइड्रोलाइसिसको चाहिँ प्रोटिज हुनसक्छ, लिपेज हुनसक्छ, एमाइलेज हुनसक्छ। अघि हामीले इक्जाम्पलमा पढिरहेको थियौँ है त। अर्को छ ल्यासिस इन्जाइम है त। ल्यासिस इन्जाइम, अब hydrolase means with water, with the help of water. Lysis enzyme means without help of water. बिना वाटरको प्रेजेन्समा पनि अगर बोन्ड ब्रेक गरिरहेको छ केमिकल रियाक्सन बडीमा भइरहेको बेलामा चाहिँ त्यसलाई हामीले के भन्न मिल्छ? लाइसिस इन्जाइम भन्न मिल्छ है त। Break bond without a water or redox reaction, बिना रिडक्स रियाक्सन या त बिना वाटरको चाहिँ बोन्ड ब्रेक गरिन्छ, त्यस्तोलाई के भन्न मिल्छ? त्यसमा डबल बोन्ड पनि कहिलेकाहीँ प्रेजेन्ट हुनसक्छ। त्यस्तो अब इक्जाम्पल हामी के लेख्छौँ? डिकार्बोजाइलेस छैन है। अब अर्को चाहिँ हाम्रो रहेछ आइसोमर्स इन्जाइम्स। आइसोमर्स इन्जाइमको मतलब के भयो? Rearrange atom within a molecules. Isomerase इन्जाइममा के हुन्छ? कुनै पनि मोलिक्युल्सको एटमहरू रिएरेन्ज एक आपसमै हुन्छ है त। त्यस्तोलाई हामी के भन्न मिल्छ त? आइसोमेरेज इन्जाइम चाहिँ हामीले भन्न मिल्छ। त्यसको इक्जाम्पलमा के रहेछ त? आइसोमेरेज रहेछ यसको इक्जाम्पलमा। Okay, and next is ligalases.
लिगालेसिसको मिनिङ के हो त? यसको पनि मिनिङ भन्छ नि, लिगा मिन्स के हुन्छ? कुनै पनि चिजलाई एउटा लिगामेन्ट, तपाईँहरूले पढ्नुभएको होला कति कति, लिगामेन्टको जस्तो काम गर्छ। Like join two molecules together, obtain input of ATP। यहाँ भन्छ कि एटिपीको मद्दतले पनि यहाँ के गरिन्छ त? यहाँ चाहिँ लिगालेसिस इन्जाइम चाहिँ ले यसलाई चाहिँ मलिकुल्स, वान मलिकुल्स र अर्को मलिकुललाई के गर्छ? जोइन गर्ने काम गर्छ, बाउन्ड गर्ने काम गर्छ। लिगामेन्टको काम पनि के हुन्छ हाम्रो बडीमा? बोनहरूलाई चाहिँ जोइन गर्ने काम हुन्छ नि त। त्यसरी यिनीहरूको मिनिङमा रहेको छ। यसको इक्जाम्पलमा यसमा डिएनए लाइसेस चाहिँ यसको इक्जाम्पल हुन गयो। तपाईँहरूले बुझिसक्नु भएको होला। अक्सिडो रिडक्टेस नाम याद गर्दै गर्नु है त। Oxido reduction, oxidation and reduction enzyme, okay. Transferase, transfer of carbonyl group, sorry, carbonyl भनेको functional group. Hydrolysis, presence of hydrogen, breaking bond, होइन? अर्को छ lyase enzyme, without presence of water, absence of water, breaking bond। अर्को चाहिँ आइसोमेराज इन्जाइममा के भयो? रिएरेन्जिङ मोलिक्युल्स, एकअर्काको मोलिक्युल्स के गरिन्छ त? रिएरेन्जिङ गरिन्छ एटम चाहिँ। अर्को चाहिँ के छ यहाँ? लिगालेस इन्जाइममा के भइहाल्यो? लिगालेस मिन्स लिगामेन्टको जस्तो जोइन, एउटादेखि अर्को मोलिक्युल्सलाई जोइन गर्नुलाई चाहिँ भनिन्छ है। तपाईँहरू बुझ्नुभयो? अब हामी यसको फङ्सनहरूतर्फ लाग्छौँ है त। मेजर चाहिँ इन्जाइमको फङ्सन के रहेछ, अब बिना इन्जाइम के के हुन्छ, त्यो हामी यसले पढ्छौँ। We are going to study about the importance of enzyme. Enzyme has a lots of importance and we are going to study about some specific of them, okay? So first इम्पोर्टेन्समा हामी पढ्छौँ भने यसको के पढ्छौँ? स्पिड अफ the reaction. हामीले अघि पढि पनि सकेको थियौँ कि यसले के गर्छ त? हाम्रो बडीमा भइरहेको रियाक्सनहरूलाई स्पिड अप गर्ने काम गर्छ र स्पिड अप गर्ने काम गर्छ। यसले स्पिड अप गरेन भने हाम्रो बडीको जति पनि फङ्सनहरू छ, सबै के भइहाल्छ? स्लो डाउन भइहाल्छ, okay? And that is not good for us. Second चाहिँ स्पेसिफिसिटी, ओके। स्पेसिफिसिटीमा के छ यहाँ त? सबै इन्जाइमहरूको स्पेसल स्पेसल फङ्सनहरू छ। एउटा इन्जाइमले सबै बडीको जति पनि रियाक्सनहरू छ, सबैलाई फास्ट गर्न सक्दैन। किन सक्दैन? किनभने सबैको स्पेसलिटीहरू छ, मतलब सबैले आफ्नो अलग अलग काम गर्ने गरेको छ। हामीले पनि इन्जाइममा पनि कति टाइप्सको इन्जाइम पढ्यो नि त, होइन? त्यो इन्जाइमहरूको के हुन्छ? सबैको आफ्नो अर्को आफ्नै आफ्नै स्पेसलिटी छ है त, अलग अलग काम गर्ने गरेको हुन्छ। सेकेन्ड चाहिँ control and the regulation. Third के छ त? कुनै पनि बडीको रियाक्सनहरूलाई के गर्छ त्यसले? कन्ट्रोल गर्ने काम गर्छ। अर्को के गर्छ? रेगुलेसन, रेगुलेट गर्छ। जुन फर्ममा हाम्रो बडीमा रियाक्सनहरू भइरहेको हुन्छ र रेगुलेट भइरहेको हुन्छ, त्यस्तो के गर्छ त यसले? कन्ट्रोल र रेगुलेट गर्ने काम गरेको हुन्छ है त। अर्को चाहिँ इनर्जी सेभिङ। अब हाम्रो केटालिस्टहरूले काम गरिदिँदाखेरि हाम्रो बडीको इनर्जी पनि सेभिङ भयो। केटालिस्टले के गरिदियो? एउटा रियाक्सन फास्ट हो, त्यसले फास्ट भइहाल्यो। मिन्स हाम्रो बडीको एक्स्ट्रा इनर्जी चाहिँ हाम्रो बडीमा, जस्तै डाइजेसन, फर इक्जाम्पल हामीले डाइजेसनको प्रोसेस लियो भने डाइजेसनमा 1 घन्टा टाइम लाग्ने थियो, तर केटालिस्टले त्यसलाई 10-15 मिनट, ती 20 मिनटमा गरिदियो भने त्यो त राम्रो हो नि। जस्ट टेकिङ इक्जाम्पल है। त्यसले के गर्यो त? हाम्रो बडीको अदर इनर्जीहरूलाई पनि के गर्यो त्यसले? सेभिङ गर्ने काम गर्यो है त। अर्को छ सपोर्ट the life process. यसले थाहा छ, सबै लाइफ प्रोसेसहरूलाई के गर्दैछ? सपोर्ट गर्दैछ। यसले एउटा गुड भन्छ नि, एडभान्टेज दिइरहेछ। यसले गर्दाखेरि लाइफ प्रोसेस या कुनै पनि लिभिङ बिङको लाइफहरू के छ त? यसले इजी भएको छ है त। यति भन्दै म यो भिडियो इन्ड गर्न चाहन्छु है त। Thank you.